हे फुल फुल्यो जैसर कर्म बिग्रे के लाग्ने रहेछ र, डालीको फुल झर्न नपरोस्, झर्नै नपरोस्, मरे हुन्थ्यो भन्छौ रे, मलाई त तिमीलाई कहिल्यै मर्नै नपरोस्।
आहा, गीत चाहिँ मिठो गाउनु हुँदो रहेछ। डालीको फुल झर्नै नपरोस्, मरे हुन्थ्यो भन्थ्यो अरे मलाई त, तिमीलाई कहिले मर्न नपरोस्।
हजुर,
यो गीत सुन्दाखेरि त ऊ बेलामा पहिला जमानामा लभ पर्दाखेरि ब्रेकअप भएपछि गाउने गीत।
लभको बारेमा चाहिँ थाहा छैन।
म्याम नमस्ते, धेरै धेरै स्वागत छ हजुरलाई।
नमस्ते।
हजुरको नाम भनिदिनुहुन्छ?
अनिता।
अनिता।
हजुर, अनिता घरदेखि बुढा, माइतदेखि शाह।
अनिता के भन्नुहुन्छ? माइतदेखि चाहिँ शाह।
हजुर
ए, मतलब शाहको छोरी हुनुहुन्छ, ठकुरीको छोरी हुनुहुन्छ, मगरसँग बिहे गर्नुभएको छ।
हजुर हजुर हजुर।
ए, यो अन्तर्जातीय बिहे रह्यो तपाईँहरूको। खतरा छ होला स्टोरी होइन?
छ।
ओके, यो अन्तर्जातीय बिहेको स्टोरीमा म एकैछिनमा आउँछु। तपाईँहरूलाई धेरै कुराहरू छन् तपाईँसँग भन्ने खालको कुराहरू पनि आए।
हजुर
तपाईँ आफैमा पनि एउटा हिम्मतिलो महिला हुनुहुन्छ, साहसी महिला हुनुहुन्छ भन्ने कुराहरू पनि आए।
हजुर।
सँगसँगै गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ, गीत सङ्गीत पनि गाउनुहुन्छ, एउटा गायिका पनि हुनुहुन्छ भन्ने कुराहरू पनि आछन्। कहाँबाट जाउँ, गीतबाट जाउँ कि तपाईँको यतापट्टिबाट जाउँ?
त्यति धेरै त आउँदैन गीत चाहिँ, हल्का।
हल्का मात्रै गाउनुहुन्छ।
हजुर।
ल त्यसो भए गीत सुनौँ, त्यसपछि अगाडिको कुरा गरौँ।
हे फुल फुल्यो जैसर कर्म बिग्रे के लाग्ने रहेछ र, डालीको फुल झर्न नपरोस्, झर्नै नपरोस्, मरे हुन्थ्यो भन्छौ रे, मलाई त तिमीलाई कहिल्यै मर्नै नपरोस्।
आहा, गीत चाहिँ मिठो गाउनु हुँदो रहेछ। डालीको फुल झर्नै नपरोस्, मरे हुन्थ्यो भन्थ्यो अरे मलाई त, तिमीलाई कहिले मर्न नपरोस्।
हजुर,
यो गीत सुन्दाखेरि त ऊ बेलामा पहिला जमानामा लभ पर्दाखेरि ब्रेकअप भएपछि गाउने गीत।
लभको बारेमा चाहिँ थाहा छैन।
लभको बारेमा थाहा छैन?
हजुर,
अनि तपाईँ त अन्तर्जातीय बिहे गर्नुभएको मान्छे,
होइन होइन, के अरे बिहे गरिदिएको,
बिहे गरिदिएको हो भनेपछि जबरजस्ती गरिदिएको?
जबरजस्ती त होइन तर त्यस्तै।
त्यस्तै त्यस्तै हो। मतलब तपाईँको स्टोरी सुनौँ न त, अलिक इन्ट्रेस्टिङ जस्तो छ जस्तो लाग्यो।
बिहेको बारेमा चाहिँ अब पहिलो घर चाहिँ मेरो बिग्रिएको हो के अरे, पहिलो जो पहिलो घर चाहिँ मेरो जे होस् हामी छुटेको पहिलो घरदेखि, छोरी पनि छ मेरो एउटा, अनि पछिको घर हो अहिले चाहिँ।
पहिलो घर बिग्रियो भन्नाले? हजुर, अहिले चाहिँ
हजुर, पछिको घर हो, पछिको घर पनि अब त्यस्तै त्यस्तै छ।
कति वर्षमा बिहे गर्नुभएको थियो हजुरले?
यो पहिलो घरमा पहिलो घरमा बिहे गर्नेमा त लगभग म 25 वर्षको, 24-25 वर्षको थिएँ होला।
हजुर। ए, भनेपछि उमेर भएपछि नै गर्नुभएको रहेछ।
हजुर हजुर।
ए, कसरी बिहे गर्नुभएको थियो त्यो बिहे चाहिँ
त्यो बिहे चाहिँ मेरो माइतीहरूले नै गरिदिएको, मामाहरूले बिहे गरिदिएका हुन्, आफैहरूले हेरेर, केटा हेरेर आफैहरूले बिहे गरिदिएको।
त्यो बेलामा चाहिँ? अनि पछिल्लो बिहे चाहिँ कसरी गर्नुभएको थियो?
पछिल्लो बिहे चाहिँ यस्तो हो, अब पहिलाको घर चाहिँ मेरो बिग्रेको थियो, त्यसपछि म घोराइ छोडेर चाहिँ उहाँ रोल्पा गएको थिएँ कि, रोल्पा गएको बेलामा उहाँ सुर्पालमा गएर बसेको थिएँ मेरो फुपूकोमा।
हजुर।
अनि त्यसपछि उता भाइहरूले चाहिँ अब आफ्नो गाउँमा अब राम्रो माने, उनीहरूले अब दिदीलाई दुःख छ भनेर उनीहरूले नराम्रो सोचेको त होइन कि राम्रै होला भनेर नै अब मिलाइदिए हुन् तिनीहरूले होइन। अब म त चिनेको पनि थिएन, अब ती भाइहरूकै विश्वासले नै अब बिहे गर्यो। गरिसकेपछि चाहिँ अब मान्छे ठिक रहेनछ पछि लास्टमा आउँदाखेरि जान्दा बुझ्दाखेरि, किनभने चाहिँ बच्चाहरू छ उताबाट 3 भाइना बच्चा, एउटा छोरा दुई बहिनी छोरी छ, एकदमै राम्रो गर्छन् मलाई, मम्मी नै भन्छन्, मैले नै आफ्नो छोराछोरी नै मान्छु।
हजुर हजुर। भनेपछि अहिले तपाईँ एक्लै हुनुहुन्छ एक हिसाबले?
अहिले म एक्लै छु। हजुर, मेरो छोरीसँग छु म।
तपाईँ छोरीसँग हुनुहुन्छ।
मेरो छोरीसँग, त्यो पहिलो घरबाटको छोरीसँग नै छु म अहिले।
ए ए, भनेपछि दुईवटा बिहे भयो, तर दुईवटै बिहे
सफल हुन सकेन, जे होस् अब त्यस्तै पर्यो, जहाँरिया बुढा पाएपछि त्यस्तै हुन्छ, के गर्ने त। अब पहिला पनि त्यस्तै नै भयो, पछि पनि त्यस्तै नै भयो। अब अहिले चाहिँ त्यस्तै बसिरहेको छु।
भनेपछि दुई दुईवटा बिहे गर्नुभयो, दुई दुईवटा बिहे नै तपाईँको भने जस्तो भएन भन्ने भयो।
भएन भएन,
के रहेछ तपाईँले भने, तपाईँले भोगे अनुसार चाहिँ बिहे अनि माया प्रेम भन्ने कुराहरू चाहिँ के रहेछ?
यस्तो हो, सकेसम्म हुन त मान्छेको जातले कुनै जे गरे पनि गुण छैन होइन। अब मान्छेलाई चाहिँ अब सुख भए पनि गुण छैन, दुःख परे पनि गुण छैन। तर मान्छेलाई कस्तो हुन्छ भनेपछि एउटा श्रीमान श्रीमती भएपछि पनि एकदम राम्रो सबै कुरा मिल्न पर्यो कि। श्रीमानले भनेको श्रीमतीले पनि मान्नु पर्यो, श्रीमतीले भनेको श्रीमानले पनि मान्नु पर्यो। छोराछोरी त हामीले जे भन्ने अब त्यसैमा चल्ने हो नि त। छोराछोरी भनेको हाम्रो हातको कुरा हो। तर अब बाउआमा नै त्यस्तै भएपछि के गर्ने त। अब बाउलाई पनि मैले धेरै कोसिस गरेँ, धेरै सुधार्नको लागि चाहिँ म धेरै कोसिस गरेँ। लगभग मैले 3 चोटिसम्म त उसलाई सुधार्नको लागि नै मैले उसलाई टाइम पनि दिएँ हो, सुध्रिने मौका पनि दिएँ हो कि। बिचबिचमा मैले धेरै गरेँ हो, तर सकिनँ। मैले नसकेको कारणले नै म झरेपछि अनि नेपालगञ्ज बसेँ, त्यसपछि यता बुटोल बसेँ, त्यसपछि अब घोराई, फेरि अहिले अब कतै जाँदैछु।
के गर्नुहुन्छ हजुरले? के हिसाब, जागिरका हिसाब, अन्य कामको हिसाबले?
जागिर भन्नाले मैले जागिर भन्नाले अब त्यो सोडेनी भन्छ नि, त्यसमा चाहिँ मैले सुत्केरीहरूको लागि स्याहार सुसारको लागि चाहिँ म त्यसमा काम गरेको हो।
हजुर। ए, पहिला चाहिँ त्यो हस्पिटलमै गर्नुभयो कि गाउँघरतिर गर्नुभयो, कस्तो भयो?
यस्तो हो, मैले हस्पिटलमा पनि गरेँ र फेरि अब यो आफूले बोध राखेर पनि गरेँ।
सुँडेनीको काम गर्दै हुनुहुन्थ्यो, त्यो भनेको चाहिँ अहिले गर्न दिन्छ कि दिँदैन?
अहिले चाहिँ होइन, गर्नेले गरिराखन्, गर्नेले गरिराखन्।
गर्नेले गरिरहेछन्। तपाईँहरूले त्यो गर्दै गर्दाखेरि बच्चा जब सुत्केरी व्यथा लागेको महिलालाई तपाईँहरूले बच्चा चाहिँ कसरी जन्माइदिनुहुन्छ?
यस्तो हुन्छ, थाहा हुन्छ नि त अब त्यो बच्चा अब कति टाइमको जन्मिन्छ, अनि त्यसपछि अब किन लाज मान्ने र होइन र। अब त्यहाँ हामीहरूले चेक गर्दाखेरि हेर्दाखेरि अब कति समयमा बच्चा जन्मिने, अब बच्चा माथितिर नै छ कि अब तलतिर फर्केको छ कि अब कोखातिर छ कि होइन, अप्ठ्यारो परेको छ कि, त्यसपछि अब त्यहाँ आफूले चेक गर्नु पर्यो। अब कति मिनटमा अब तलै झरेको छ भनेपछि अब कति टाइममा बच्चा निस्किने हो होइन, अब त्यो सबै थाहा
मतलब तपाईँले कसरी थाहा पाउनुहुन्छ त्यो चाहिँ?
हुन्छ। जस्तो अब हामीलाई चाहिँ थाहा हुन्छ, जे होस् अब त्यसमा हामीले तालिम गरे हो नि त, हामीलाई थाहा हुन्छ कि त्यसमा अब कसरी के भन्ने कुरो सबै थाहा हुन्छ कि।
हजुर, मतलब यत्तिकै नर्मल्ली बाहिरबाट हेर्दाखेरि नै थाहा हुन्छ?
नर्मलै हामीले यसरी छाम्यौँ भने पनि थाहा हुन्छ, छाम्यौँ भने पनि त्यो बच्चा कतातिर छ भन्ने थाहा हुन्छ कि।
ए, अनि तपाईँहरूले निकाल्दाखेरि चाहिँ कसरी निकाल्नुहुन्छ? जब बच्चा जन्मियो, नर्मल डेलिभरी भयो त भयो, भएन भने चाहिँ?
त्यो निकाल्ने भन्दा पनि जस्तो बच्चाको बेठा लागेको हुन्छ होइन, बच्चाको बेठा लागिसकेपछि अब हामीले त्यहाँ अब छाम्छौँ, चेक गर्छौँ होइन।
हजुर।
चेक गरिसकेपछि त्यो बच्चा चाहिँ अब तलै झरिसकेको छ कि होइन, बच्चाको टाउको कतातिर छ मेन कुरो, अनि उल्टा छ कि अनि कस्तो छ, अनि तलै झरिसकेको छ भनेपछि चाहिँ त्यो बच्चा अब अवश्य जन्मिन्छ भन्ने हामीलाई थाहा हुन्छ कि, निस्किन्छ भन्ने थाहा हुन्छ। अब अलिकता त्यो बच्चा निस्किन लाग्यो भनेपछि अलिकता आर्दिने हो, अनि त्यसपछि बच्चा निस्किन्छ, निस्किन्छ।
कतिपय अवस्थामा हातै हालेर, अब यो स्वास्थ्यको विषय निक्ल्यो, यो कुरा निक्ल्यो भने मैले छोडेँ, कतिपय अवस्थामा हातै हालेर निकाल्नु पर्ने हुन्छ भन्ने।
हजुर, अलिकता यस्तो हो, अब बच्चा चाहिँ टाउको जे होस् अब टाउको निस्केर निस्क्यो भनेपछि चाहिँ हामीले अब त्यो बच्चा अलिकता यो कुमले चाहिँ ढाउ हुन्छ कि, असर गर्छ कि यसले, अनि तलतिर फर्केर त बच्चा टाउको नर्मलै निस्किहाल्छ के, त्यसमा चाहिँ ढुक्क भइन्छ।
हजुर।
जे होस् अलिकता बाङ्गो परिदियो भने अनि उल्टा जस्तो कोही खुट्टातिर हुन्छ नि त, खुट्टातिर जन्मिया हुन्छ, उल्टा जन्मिने त्यो भयो भनेपछि ज्यान जाने गाह्रो हुन्छ र हस्पिटलमा पठाउँछौँ हामी।
त्यो हुन्छ। ए, पठाउनुहुन्छ। ओके, तपाईँ त्यसो त पढेको मेडिकल सेक्टरको पढेको त्यो वाला पनि पढ्नु भएन, त्यो पनि भएन, जे एउटा तालिम गरेर गर्नुभयो।
होइन होइन, नर्मलै हो।
सुरु सुरुमा गर्दाखेरि हेर्नुपर्छ होला होइन, गोप्य अङ्गहरू पनि हेर्नुपर्छ होला।
सबै सबै हेर्नुपर्छ, सबै।
त्यो बेलामा कस्तो हुन्थ्यो?
अब त्यो बेलामा त अब के भन्नु खै, अब आफूलाई सबभन्दा अब त्यो सोच्नुभन्दा पनि काम सिक्नु थियो। अनि अरूले गरेको देखेर चाहिँ आफूले केही सिकेपछि भोलि केही काम सजिलो, आफूलाई सजिलो लाग्छ होइन। अब कसैलाई चाहिँ हामीले अलिकता केही सहयोग गर्न पायौँ भने पनि अब धर्म होइन, आफूलाई पनि राम्रो भयो भन्ने त्यतातिर सोचिन्थ्यो क्या।
त्यसरी चाहिँ गर्नुभयो, तर अहिले त्यो पेसा पनि तपाईँले छोडिसक्नु भएको छ।
हजुर, छोडेँ अहिले चाहिँ मलाई अब त्यो भयो, त्यो बच्चालाई त्यो भइसकेपछि चाहिँ मैले छोडेँ।
त्यसपछि छोड्नु भएको छ। ए, भनेपछि अहिले चाहिँ नितान्त के गरिराख्नु भएको छ?
छोडेँ, केही गरेको छैन अहिले, म यत्तिकै बसेको छु, केही गरेको छैन।
ए, तपाईँको जन्मस्थान चाहिँ कहाँ हो? तपाईँ कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो?
मेरो जन्मस्थान चाहिँ मेरो उहाँ हो, इन्डिया।
इन्डिया।
हजुर,
अनि इन्डियामा जन्मिनु भयो, तपाईँ इन्डियन हो?
इन्डिया नै भनौँ, अब जन्म थली चाहिँ इन्डिया भयो, अनि कर्म चाहिँ नेपालमा भयो।
जन्मकै नेपाल हो, तर खासमा चाहिँ तपाईँको बुवा आमा इन्डिया गएको बेलामा जन्मिनु भयो।
हजुर, म उहीँ जन्मेँ। मेरो दाइ चाहिँ सुरपालमा जन्मियो, रोल्पै है।
हजुर।
बहिनीहरू यता देउखुरी जन्मे, म चाहिँ इन्डियामा जन्मेको।
इन्डियामा जन्मेपछि सानै बच्चामै नेपाल निकालेको, अब मलाई थाहा छैन होइन।
हजुर।
अनि त्यसपछि यहाँ नाकामा आएर बसेको अरे हाम्रो बुवाहरू।
तपाईँहरू नाकामा बस्नुभयो, कुन नाकामा बस्नुभयो?
नाकामा यो सुकौली नाका भन्नेमा।
सुकौली नाकामा।
हजुर।
नाकाको बसाइ गाह्रो हुन्छ भन्छन्, तपाईँहरू कतिको गाह्रो सजिलो कस्तो रह्यो?
पहिला पहिला त धेरै गाह्रो थियो, पानी पाइन्न थियो होइन।
हजुर
अनि अब धेरै गाह्रो थियो नि त, अब बर्डर हो अनि गाह्रो थियो, गाडी पनि चल्दैन थियो।
हजुर हजुर।
अब बजार हिँड्नुपर्ने पनि खुट्टाले नै हिँडेर जानु पर्थ्यो, केही सामानहरू ल्याउँदा यता त्यता गर्दाखेरि पनि खुट्टाले नै हिँडेर जानु पर्थ्यो।
खुट्टाले हिँडेरै जानुहुन्थ्यो।
हजुर।
ए।